नमस्कार, शिल्पा पोखरेल अभिनेत्री पहिले पहिले म्युजिक भिडियोमा काम गर्नुहुन्थ्यो। म्युजिक भिडियोबाट चलचित्रमा हाम फाल्नुभयो। एउटी राम्री युवती, एउटी ट्यालेन्ट युवती म्युजिक भिडियोबाट फिल्ममा नायिका बनेपछि सर्वत्र चर्चा भयो। सबैले चिन्न थाले नायिका शिल्पा पोखरेल भनेर। जसले नेपाली फिल्ममा ल्यायो उहाँ नै मन पर्न थाल्यो। संयोगवश उहाँका श्रीमतीले छोडिसकेका थिए। शिल्पा पोखरेललाई पनि कसैको दरिलो साथको खाँचो थियो। उमेर नमिलेर के भएर, मन मिलेपछि जीवन काट्न नसकिने होइन क्यारे? नेपाली सिने जगतमा साथ दिने व्यक्तिले जीवनभर साथ दिन्छु भन्दा को खुसी हुँदैन र? एक कान दुई कान मैदान भने झैँ एक अर्कालाई मन परापर भएपछि बजारमा हल्ला चल्न थाल्यो। ती हल्लाको पछाडि न त शिल्पा लाग्नुभयो न त उहाँले रोजेको मान्छे नै लाग्नुभयो। हल्ला गर्नेहरूले बाउभन्दा बुढोसँग गई पनि भने, सम्पत्तिको लागि गएको होला भन्ने पनि भेटिए। कोही कोहीले त निर्माता भेटेर गएको पनि भने। भन्नेको पछि नलागिकन शिल्पा मायामा अडिग भएर लागिरहनुभयो। आफ्नो मान्छे भोकै हुँदा खुवाउनु भयो होला, सुख दुःख बाँड्नुभयो होला। मायाको संसार रङ्गीन भएर नै चले केही वर्ष। जोसँग माया बस्यो उसैसँग सुटुक्क बिहे पनि भयो। केही फिल्महरू पनि बने, सबैले राम्रो भन्दै थिए। जिन्दगी चलिरहेकै थियो, फिल्ममा चर्चा चुलिरहेकै थियो। मेहनत गरेकै हो, तर के गर्नु, जति नै मेहनत गरे पनि भाग्यमा नभएपछि हत्केलामा उठेका ठेला पनि घाउ बनी बिजाउँदो रहेछ। खुर्सानीबाट पिरो हट्न सक्छ, नुनबाट नुनिलो हट्न सक्छ, उखुबाट गुलियो हट्न सक्छ, तर मनबाट ऊ हट्न सक्दैन। हट्न नसके पनि के गर्नु, हटाउन बाध्य हुनु परेको छ। मान्छेको मन नटुटेसम्म ऐना हो, टुटेपछि सिसा हो, जसलाई जोड्नुभन्दा छोड्नु नै उत्तम हुन्छ। हो, अब टुटेको सिसालाई नजोड्ने निर्णयमा पुग्न लाग्नु भएको छ नायिका शिल्पा पोखरेल। थाहा छैन जिन्दगीले कता बाटो मोड्देला, खुसीहरू जोड्देला कि बीच बाटोमै छोड्देला। आशाहरू त्यो मनभित्र सजाएर दौडिरहनु, गन्तव्यमा पुर्याउला कि बीच बाटोमै छोड्देला। जहाँ पुगिन्छ त्यहीँ आगो फुकिन्छ भने चाहिँ अन्त्यमा घर छोड्ने निर्णयमा पुग्नु भएको रहेछ नायिका शिल्पा पोखरेल। दाई भाउजूकोमा बस्ने निर्णयमा पुग्न बाध्य हुनुभएको रहेछ। मनभित्र उकुस मुकुस भएका पीडाहरू भुल्ने हजार कोसिस गरेको हो, तर साँच्चै सक्दै नसकेपछि केस गर्न बाध्य हुनुभएको रहेछ। फिल्मी बजार हल्लाले तातिन्छ भनेर थाहा हुँदा हुँदै आफूलाई रोक्नै सक्नु भएको रहेनछ। कलकलाउँदो जवानी समर्पण गरेर मेरो संसार हजुर नै हो भनेर बस्नु भएकै थियो। सहन सकुन्जेल सहनु भएकै पनि हो। मान्छेको मति बिग्रेपछि अति गर्छन् र अति गरेपछि खति हुन्छ। खति एकातिर मात्रै होइन, दुवैतिर भएको छ। पहिला खुल्ला पन्छी जस्तो जीवन थियो, उनीसँग नाता गाँसिएपछि दाम्लोमा बाँधियो र फेरि खुल्ला आकाशमा उड्ने निर्णय गर्न लाग्नु भएको छ शिल्पा पोखरेलले। हो, अब माया, प्रेम, नाता, विवाह, श्रीमान श्रीमती भन्ने कुराबाट केही समय टाढा हुन लाग्नु भएको हो कि? शिल्पा पोखरेलका फ्यान र फलोवर्स धेरै छन्। उनको घरबारमाथि तरबार प्रहार हुँदा दुखी हुनु अस्वाभाविक होइन। यसो हेर्ने हो भने नेपाली फिल्म जगतमा पहिलो विवाह टुटे पनि फिल्मी सफलताको स्वाद पाउनेहरू थुप्रै नायक नायिकाहरू भेटिन्छन्। अब शिल्पा पोखरेल पनि त्यही लाइनमा लामबद्ध हुनुपर्ने हो कि? भाग्य लेख्नेले जस्तो लेख्यो त्यस्तै भोग्नुपर्छ अरे। शिल्पा पोखरेलको भाग्य नै त्यस्तै होला त। कसले रोकेर रोकिन्छ? कसैले उचाल्ने, कसैले कुचाल्ने, कसैले घर बिगार्ने, कसैले सिँगार्ने भन्ने हल्ला मात्रै हुन सक्छ। शिल्पा पोखरेल 8-10 वर्षको बच्ची होइन, आफ्नो जीवनको निर्णय गर्न सक्ने सक्षम नारी हुनुहुन्छ शिल्पा पोखरेल। न हिजो माया लाउने बेलामा, बिहे गर्ने बेलामा कसैले उचालेको थियो, न आज कसैले उचालेको छ। जे होस्, टुट्न लागेको शिल्पा पोखरेलको वैवाहिक जीवन नटुटोस्, श्री पशुपतिनाथसँग हामी यही प्रार्थना गर्छौँ। दुवैजना मिलेर बस्नुहोस्, नमिलेका कुराहरू वार्ताद्वारा मिलाउनुहोस्।
एट लास्ट मिलेर बस्नै नसक्ने अवस्था भएमा जसरी हाँसी हाँसी माया गाँसिएको थियो, विवाह बन्धनमा बाँधिएको थियो, त्यसै गरी एकअर्कालाई चोट नपुर्याइकन। अन्त्यमा चर्चित नायिका शिल्पा पोखरेलको हरेक पल सफलताले चुमोस् भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।